हेलो एभ्रिवन, स्वागत छ तपाईहरुलाई आजको यो क्लासेसमा। आज हामी सरस्वती पूजाको उपलक्ष्यमा घटाउ कसरी गर्ने भन्ने कुरा सिक्न गइरहेको छौँ। त आज सरस्वती पूजाको दिन भएको कारणले सरस्वतीलाई विद्याको देवी भनेर पनि बुझिन्छ र हामी त्यसैलाई आधार मानेर आज हामी ज्ञान लिनेछौँ र अगाडि बढ्नेछौँ। हामी आज अगाडि बढ्नुभन्दा पहिला सबैभन्दा पहिला आज सरस्वतीको वन्दना गरौँ, सरस्वती माताको वन्दना गरौँ र त्यसपछि अगाडि बढौँ। त सुरु गरौँ आज सरस्वतीको वन्दना। हामी सबै बिन्ती गरौँ विद्यादाताको, जय सरस्वती माताको। हामी सबै बिन्ती गरौँ विद्यादाताको, जय सरस्वती माताको। हंसवाहिनी विद्यादायिनी, हातमा बिना किताब, हातमा बिना किताब। जगत की माता विद्या की दाता, ज्ञानका हौ भण्डार, ज्ञानका हौ भण्डार। हामी सबै बिन्ती गरौँ विद्यादाताको, जय सरस्वती माताको। हामी सबै बिन्ती गरौँ विद्यादाताको, जय सरस्वती माताको। ज्ञानको खानीले जगत सिगार्ने, तिमी हौ सबका आधार, तिमी हौ सबका आधार। तिम्रो करुणा पाए हामी हाँक्न सक्छौँ संसार, हाँक्न सक्छौँ संसार। हामी सबै बिन्ती गरौँ विद्यादाताको, जय सरस्वती माताको। हामी सबै बिन्ती गरौँ विद्यादाताको, जय सरस्वती माताको। यसैको साथमा आजको क्लास सुरु गरौँ। आज हामी सिक्नेछौँ घटाउ कसरी गर्ने हो भन्ने कुरा। त ल अब क्वेसनतर्फ लागौँ। यहाँ क्वेसन छ सबट्र्याक्सन, मतलब घटाउ। अब हामी आज घटाउ सिक्न गइरहेछौँ र हामी सुरुदेखि नै बेसिकदेखि नै एडभान्सतर्फ जानेछौँ। हामी अब यता हेर्ने हो। यहाँ के छ, एक नम्बरको क्वेसनमा के छ, पहिला 5 यहाँ दिएछ, यहाँ 4 दिएछ। यो घटाउको चिन्ह हो। घटाउको मतलब के हुन्छ, केही कुरा त्यसबाट बाहिर निकाल्नु। जसरी अगाडिको भिडियोमा तपाईहरुले हेर्नुभयो होला कि एडको मतलब के छ, त्यसमा थप्नु हो भने घटाउको मतलब हुन्छ त्यसबाट हटाउनु हो। त मसँग यदि 5वटा चक्लेट छ, मसँग कतिवटा 5वटा चक्लेट छ, त्यसबाट मैले 4वटा चक्लेटलाई हटाइदिएँ, घटाउको मतलब हटाउनु हुन्छ। त 4वटा चक्लेट मैले हटाइदिएँ भने यहाँ कतिवटा बाँकी रहन्छ, एकवटा बाँकी रहन्छ। यसैलाई हामीले के भन्छौँ, घटाउ भन्छौँ, कि हामीलाई त्यहाँबाट जति भनेछ त्यसलाई हटाउनु छ। यसै अनुसार अब अर्को क्वेसन हेर्ने हो भने यहाँ 4 छ, यहाँ 2 छ। यसलाई हामीले के गर्ने हो, 4बाट 2लाई के गर्ने, हटाउने हो। त्यहाँ कतिवटा छ, 1 2 3 4, टोटल कतिवटा छ, 4वटा छ। त्यसबाट 2वटा हटाइदियो त कतिवटा बाँकी रहन्छ, 2वटा बाँकी रहन्छ। यसरी हामी गर्न सक्छौँ। यसरी नै अगाडि बढ्ने हो भने यहाँ के छ, 6 छ, 6बाट हामीलाई 4 घटाउनु छ, 9बाट 7 घटाउनु छ, 3बाट 2 घटाउनु छ, अनि 6बाट 0 घटाउनु छ। 0को मतलब के हुन्छ, केही घटाउनु छैन। त कसरी गर्ने अब हेर्नुहोस्। यहाँ सबभन्दा पहिला बुझ्ने हो, एउटा बुझिहाल्छौँ भने सबै लगभग आइ नै हाल्छ। त यहाँ के छ, 6वटा छ, 6बाट कति घटाउनु छ, 4 घटाउनु छ। त यहाँ 6 छ त 6 लेख्ने हो, 1 2 3 4 5 6, अनि कति घटाउने हो, 4 घटाउने हो, 1 2 3 4, 4 घटाउने हो, 1 2 3 4। कतिवटा बाँकी रह्यो अब, 2वटा बाँकी रह्यो। त यसरी हामी यहाँ 2 लेख्न सक्छौँ, ठिक छ। त्यसपछि 9 छ, 9बाट कति घटाउनु छ, 7 घटाउनु छ। त 9 यसरी हामीले के गर्छौँ, 1 2 3 4 5 6 7 8 9, 9बाट कति घटाउने, 7 घटाउने। त एउटा घटिहाल्यो, दुईटा भयो, तिनटा भयो।
4टा भयो, 5टा भयो, 6 7 8, अनि 8वटा छ, एउटा अझै हुन्छ 9, 2 4 6 8 10 बढी भइहाल्यो। यसलाई हामी यसरी हेर्छौँ। यहाँ के छ? 9वटा छ। त 1 2 3 4 5 6 7 8 9। त 1 2 3 4 5 6 7, यो कटियो, यो कटियो, 2 3 4 5 6 7, अनि कति बाँकी रह्यो? 2 बाँकी रह्यो। यसमा पनि 2 आयो, ठिक छ। त्यसपछि अब कति छ? 3वटा छ। 3वटा छ भने के गर्ने? यहाँ 3वटा लाइन गर्ने, त्यसपछि 2वटा हटाउनु छ। त 1 2 2वटा हटाइहाल्यो भने कति रहन्छ? 1 रहन्छ। यहाँ कतिवटा छ? 6वटा छ। माथि कतिवटा छ? 6वटा। त 1 2 3 4 5 6, 6बाट कति हटाउनु छ? 0 हटाउनु छ, मतलब केही हटाउनु छैन भने के हुन्छ? 6को 6 आइहाल्छ, ठिक छ। ल अब हामी अगाडि बढौँ। ल अब हामी यो 2 अङ्क भइहाल्यो, अगाडि एउटा थियो, दुईटामा अगाडि पनि हामीले जोडमा पनि 2 अङ्क भइहाल्यो, अगाडि एउटा थियो, दुईटामा अगाडि पनि हामीले जोडमा पनि त्यस्तै गरेको थियो, एक अङ्क थियो भने हामीले सिधा सिधा घटाइरहेको थियो, जोडिरहेको थियो, यसमा पनि हामी सिधा सिधा घटाउने थियो। यहाँ कति छ? 4वटा छ। त 4बाट हामीले कति घटाउनु छ? 3। कतिवटा छ? 4वटा छ। 4बाट कतिवटा हटाउनु छ? 3वटा। 1 2 3। कतिवटा बाँकी रहन्छ? एउटा बाँकी रहन्छ। कतिवटा बाँकी रहन्छ? एउटा बाँकी रहन्छ, ठिक छ। त्यसपछि यहाँ 6वटा छ। 6वटा पछिबाट कति घटाउनु छ? 2वटा घटाउनु छ। 6 छ यहाँ, 6बाट कति घटाउने? 2 घटाउने। त 6 छँदैछ, यो 6 भयो। 6बाट 1 2 घटायो भने कति बाँकी रहन्छ? 4 बाँकी रहन्छ, ठिक छ। यहाँ कति बाँकी रहन्छ? 4 बाँकी रहन्छ। यसरी हामी गर्न सक्छौँ। त्यसपछि यहाँ 7 छ, 7बाट कति घटाउने हो? 5 घटाउने। 7बाट कति घटाउने हो? 5 घटाउने हो। त 1 2 3 4 5 6 7 कति घटाउने? 1 2 3 4 5। त कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ। कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ। त्यस्तै हामी 9बाट 3 घटायो भने यो 9 छ, 9 छ, 9बाट 3 घटाउने 1 2 3, कति बाँकी रहन्छ? 6 बाँकी रहन्छ। कति बाँकी रहन्छ? 6 बाँकी रहन्छ, ठिक छ। त्यसपछि 4 छ, 4वटा छ, त्यसबाट 4 एउटा हटाइदिनु छ, 4 एउटा हटाइदिनु छ त के हुन्छ? 0 हुन्छ, ठिक छ। र अब 6बाट 2 हटायो भने कति हुन्छ? हटाउनु छ, घटाउको मतलब हटाओ, ठिक छ। यहाँ कति आउँछ? 4 आउँछ। त्यस्तै हामी यो सब गर्न सक्छौँ। तपाईँहरू पहिला यो सब आफै बनाउनुहोस् र त्यसपछि आफ्नो एन्सर म्याच गर्नुहोला। 6बाट 2 घटायो भने कति आउँछ? 4। 7बाट 3 घटायो भने के आउँछ? 4, ठिक छ। अनि यो 4बाट 2, 4 छ, 2 घटाउने 1 2, कति बाँकी रहन्छ? 2। कति बाँकी रहन्छ? 2, ठिक छ। ल अब 9बाट 3 घटायो भने कति हुन्छ? 9 छ, 9बाट 3 घटायो भने कति हुन्छ? 6 हुन्छ। कति हुन्छ? 6 हुन्छ। त्यस्तै 5बाट 3 घटायो भने कति हुन्छ? 5 छ, 1 2 3 4 5, कति घटाउने? 3 घटाउने, 1 2 3, कति बाँकी रहन्छ? 2। यहाँ के लेख्ने? 2 लेख्ने, ठिक छ। त्यसपछि यहाँ 8 छ, 8बाट के घटाउनु छ? 4 घटाउनु छ। 8बाट 4 घटाउनलाई के गर्ने? यहाँ 8 छ, के घटाउने? 4 घटाउने। त कति बाँकी रहन्छ? 4 बाँकी रहन्छ। त्यस्तै सिधा सिधा घटाउने, योबाट यो सिधा, योबाट यो सिधा, यसरी घटाउने। जति ठुलो भए पनि हामी सेम यसरी यसरी भर्टिकली रूपमा घटाउने। यहाँ के छ? 8बाट 2 घटायो भने कति हुन्छ? 6 हुन्छ। अनि 9बाट 3 घटायो भने के हुन्छ? 6 हुन्छ, ठिक छ। त्यसपछि अब 4बाट 0 घटाउनु छ, मतलब 4बाट केही घटाउनु छैन, त के लेख्ने यहाँ? 4को 4 लेख्ने। त्यसपछि 6बाट 3 घटाउने हो भने कति हुन्छ? 6बाट 3 घटायो भने के हुन्छ? 3 हुन्छ, ठिक छ। यसरी तपाईँ गर्दै जानुहोस् र जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँको नलेज इम्प्रुभ हुँदै जान्छ। त्यसैले अब अगाडि बढौँ हामी। अब हामी यहाँ के गरिरहेको छौँ? घटाउ गरिरहेको छौँ। घटाउमा 3 अङ्क 4 अङ्क जति भए पनि, जति अगाडि बढे पनि सेम थिङ प्रोसेस फलो गर्ने, हामीले भर्टिकली रूपमा ठाडो रूपमा के गर्ने? घटाउने एकअर्कासित। यहाँ 4 8 6 3 2 5 अनि 7 3 2 4 1 1 अनि त्यसपछि 8 6 3 2 5 अनि 2 1 2 0 3 8 6 3 2 4 3 2 1। ल अब हामी यहाँ के भइहाल्यो? यहाँ 3बाट 6 घटाउनु छ, 3बाट 6 घट्छ? घट्दैन।
किनकि तपाईसँग यदि 3 रुपियाँ मात्र छ त कसैले 6 रुपियाँको केही त्यो 3 रुपियाँ छ भने 6 रुपियाँको कसैले केही दिन्छ? दिँदैन। त्यसैले हामीलाई के गर्नुपर्छ? अझै थप्नुपर्छ। त्यसैले हामीले के लिनुपर्छ? के लिनुपर्छ मतलब पैँचा लिनुपर्छ, ठिक छ। त यो वाला पछि हेर्नु, पहिला बिना पैँचा जुनमा लिनु पर्दैन त्यो हेरौँ। यहाँ के छ? यसमा पनि 6 छ, 6बाट 5 घटायो भने के छ? 1 बाँकी रहन्छ। के बाँकी रहन्छ? 6बाट 5 घटायो भने कति हुन्छ? 1 हुन्छ। के हुन्छ? 1 हुन्छ। 8बाट 2 घटायो भने कति हुन्छ? 8बाट 1 2 3 4 5 6 7 8, 1 2 3 4 2 मात्र घटाउनु छ। कति घटाउनु छ? 8बाट कति घटाउनु छ? 1 2 3 4 5 6 7 8। कति घटाउनु छ? 1 2। कति बाँकी रहन्छ? 1 2 3 4 5 6। कति बाँकी रहन्छ? 6 बाँकी रहन्छ। त्यसपछि यहाँ कति छ? 4। 4बाट 3 घटायो भने कति हुन्छ? 1 हुन्छ। कति हुन्छ? 1। ल, अब 2बाट 1 घटायो भने 2 छ, त्यसबाट के गर्ने? 1लाई हटाइदिने। कति बाँकी रहन्छ? 1 बाँकी रहन्छ। 3 छ, 3बाट के गर्ने? 1लाई हटाइदिने। कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ। कति बाँकी रहन्छ? 2। त्यसपछि 7बाट 4 घटाउने हो भने कति हुन्छ? 7 छ, यहाँ 4 घटाउने हो भने कति आउँछ? 3 आउँछ, ठिक छ। ल, अब त्यस्तै यहाँ कति छ? 5 छ। यहाँ 5 छ, 5बाट कति घटाउनु छ? सिधा घटाउने। 5बाट कति घटाउनु छ? 3 घटाउनु छ। यो 5 छ, त्यसबाट 1 2 3 कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ। कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ। त्यसपछि यहाँ 2 छ, 2बाट कति? 0 घटाउनु छ। 0को मतलब केही घटाउनु छैन, त 2बाट केही घटाएन भने 2 नै आउँछ। त्यसपछि 3बाट 2 घटाउनु छ, 3 छ, त्यसबाट 1 2 घटाउने, कति बाँकी रहन्छ? 1 बाँकी रहन्छ। कति बाँकी रहन्छ? 1 बाँकी रहन्छ। अनि 6बाट 1 घटायो भने कति बाँकी रहन्छ? यो 6 छ, 6बाट 1 हटाइदियो भने कति बाँकी रहन्छ? 5 बाँकी रहन्छ। त यहाँ 5 लेख्ने हो। 8बाट 2 घटाउनु छ, 8 छ, त्यसबाट के घटाउने? 2 घटाउने। यो 8 छ, 8बाट के घटाउने? 1 2, कति बाँकी रहन्छ? 6 बाँकी रहन्छ। कति बाँकी रहन्छ? 6। त्यसरी नै हामी यदि माथि ठुलो छ तल सानो छ भने त्यसमा केही लिनु पर्दैन, किनकि तपाईसँग आफै बढी पैसा छ अनि किन तपाईँ कसैसँग माग्न जानुहुन्छ, आफ्नै पैसाबाट लिन सक्नुहुन्छ। त यस्तै छ, तपाईसँग यदि दुईवटा चक्लेट छ भने एउटा कसैलाई दिनु छ त त्यसलाई के गर्ने? यहाँ एक दुईवटा मसँग छ अनि एउटा दिनु छ, त एउटा दिइहाल्यो भने कति बाँकी रहन्छ? दुईवटा थियो, एउटा दिइहाल्यो, कति बाँकी रहन्छ? 1 बाँकी रहन्छ। कति बाँकी रहन्छ? 1। त्यस्तै अब 3बाट 2 घटाउनु छ, 3बाट 2 घटाउनु छ भने मसँग 3वटा थियो, 3वटा डट थियो, त्यसबाट मैले कतिवटा पेन दिइहाल्यो कसैलाई? दुईवटा, 1 2, त कति बाँकी रहन्छ? यसमा पनि 1 बाँकी रहन्छ। 6वटा थियो, त्यसबाट 6वटा थियो, त्यसबाट 3वटा दिइहाल्यो, 1 2 3, कति बाँकी रह्यो? 3 बाँकी रह्यो। कति बाँकी रह्यो? 3। त्यस्तै 8बाट 4 घटायो भने कति हुन्छ? 4 हुन्छ। यसरी नै हामी गर्न सक्छौँ। यदि माथि ठुलो छ भने तल सानो छ भने घटाउँदा त्यसमा केही लिनु पर्दैन। तर यसमा हेर्नु त, यसमा तपाईसँग यहाँ के छ? 3 मात्र छ, 3 मात्र छ। तपाईँ 6 कसैलाई दिन सक्नुहुन्छ? तपाईसँग 3वटा पेन्सिल छ, अरू कसैलाई 6वटा पेन्सिल दिन सक्नुहुन्छ? हुँदैन। यदि दिनु छ भने के गर्ने? तपाईँले अरूसँग साप्टी लिएर लिने, अरूसँग पैँचो माग्ने अनि त्यसपछि उसलाई दिइहाल्ने, ठिक छ। त त्यही अब पैँचो कसरी लिने भन्ने कुरा हामी अब हेर्नेछौँ, ठिक छ। ल, अब हामी अगाडि बढौँ। ल, अब हामी पैँचो कसरी लिने त्यो कुरा हेर्न गइरहेको छौँ। त यहाँ के छ, मैले अगाडि नै तपाईँलाई भनेको थियो कि प्लेस सिस्टम बनेछ। हामीले नम्बर काउन्टिङको लागि के हुन्छ, नम्बरलाई गन्नको लागि, सङ्ख्याहरूलाई गन्नको लागि के बनाएछ साइन्टिस्टहरूले, रुल बनाएछ, त्यसलाई प्लेस सिस्टम भन्छ, ठिक छ। प्लेस भ्यालु के हुन्छ त, फर्स्टमा के आउँछ? 1, त्यसपछि के आउँछ? 10, त्यसपछि के आउँछ? 100, मतलब 1, त्यसपछि 10, त्यसपछि 100, के हुन्छ? 100। यसरी प्लेस भ्यालु छुटिआएछ, ठिक छ। यसरी 100 आउँछ, त्यसपछि 1000 आउँछ, त्यसपछि 10,000, यसरी गर्दै गर्दै अगाडि जान्छ। त्यो कुरा हामी अगाडि हेर्नेछौँ। अहिले के छ, सुरुमा यहाँ के हुन्छ, 1 को प्लेस हुन्छ। 1 को प्लेस मतलब यहाँ 5 भयो भने यहाँ के हुन्छ? 5वटा 1 छ। यदि यहाँ 6 भयो भने 6वटा 1 छ, ठिक छ। त्यस्तै यहाँ यदि 4 भयो भने के हुन्छ? 4वटा 10 छ। 4वटा 10 भन्नाले के हुन्छ? 40। 4वटा 10 छ भने 4वटा 10 कति हुन्छ? 40 हुन्छ नि, हो। त यहाँ 4वटा 10 छ भन्नाले यो कति छ? यो 40 छ। यो के छ? 40 छ, 40 छ। अनि यो के छ? 5 छ, मतलब 1 छ। 5वटा 1 मतलब 40 अनि 5, यहाँ के बन्छ? 45 बन्छ। यसरी 45 बनेको, ठिक छ। त्यसैले हामी यहाँ यसरी लेख्छौँ 5 भने यो 5 गनिन्छ, तर यहाँ 5 लेखिदियो भने यो 50 भइहाल्छ, ठिक छ। किनकि 5वटा यहाँ के छ? 10 छ। यसमा 5वटा 10 छ। यो प्लेस सिस्टम बनाएको छ, प्लेस भ्यालु नम्बर काउन्टिङ गर्न सजिलो होस् भनेर। त यहाँ के छ? 5 को मतलब के छ? 5वटा 10 छ। यसमा 5वटा 10 छ। 5वटा 10 के हुन्छ? 50 हुन्छ। त 50 के भइहाल्यो? 5 भइहाल्यो। के भइहाल्यो? 55। यसरी नै अब यहाँ हामीले केरी लिँदा ध्यान दिनुपर्छ। यहाँ के छ? 4 छ। 4बाट 3 घटाउनु छ, ठिक छ। यसमा त सानो छ तल, त 4बाट 3 घटायो भने कति आउँछ? 1 आउँछ, ठिक छ। तर अब यहाँ कति छ? 5 छ। 5बाट 8 घट्छ? घट्दैन। त अब के गर्ने? अब आफूभन्दा ठुलोसँग या आफ्नो साथीसँग या आफ्नो आमा बुवासँग कसैसँग के लिने? पैँचो लिने, ठिक छ। त अब म पैँचो लिन जान्छु। मसँग कतिवटा छ? 5 रुपियाँ छ, ठिक छ। 5 रुपियाँ छ त म योसँग भन्छु कि मलाई पैसा दे भनेर। यो के छ? यो यसले के भन्छ? रुपियाँ म माग्छु उसँग त के भन्छ कि मसँग त खालि 10 को नोट छ, मतलब 10 रुपियाँको नोट छ। त अब यसलाई के गर्ने? उसले आफ्नो एउटै दिन्छ, उसँग खालि 10 रुपियाँको नोट छ। त उसले के गर्छ? किनकि यहाँ 10 को 10 को प्लेस छ नि, हो, त्यसैले योभन्दा अगाडि जो रहन्छ त्यसको के हुन्छ? 10 रुपियाँको नोट हुन्छ। त यसले के गर्छ? आफ्नो एउटा पैसा दिन्छ उसलाई। तर यसको त एउटै खतम हुन्छ, किनकि उसँग 10कै नोट थियो खालि। यो 10को नोट कतिवटा थियो? 6वटा थियो। तर यो त 1को नोट छ, त यीसँग आउँछ भने कतिवटा बढिहाल्छ? 10वटा बढ्छ। त योसँग कति छ? 5 थियो, अगाडिदेखि नै 5 थियो। उसले आफ्नो एउटा नोट दियो। एउटा नोटको मतलब के भयो? 10 रुपियाँ दियो, किनकि 10कै नोट छ उसँग। अगाडि जुन हुन्छ नि त्योसँग 10कै हुन्छ, यति ध्यान राख्ने, ठिक छ। ल अब यहाँ 10 छ, 10मा प्लस 5 गर्यो भने के हुन्छ? 10मा प्लस 5 गर्यो भने 15 हुन्छ। मतलब यसको कतिवटा घट्यो? यो अब कति छ? यो अब 5 भइहाल्यो। यसलाई 6 नबुझ्नु होला, यसलाई आफ्नो एउटा यसलाई दिइसकेछ। तर यसको एउटा आयो भने यहाँ कति भइहाल्यो? यहाँ यसको 10वटा बढ्यो। त 10वटा बढ्यो किनकि योसँग 1को नोट छ, योसँग 10को नोट छ। यसले आफ्नो एउटै नोट दियो भने, एउटै पैसा दियो भने त्यो के भयो? यहाँ यसको 10वटा बढ्यो, ठिक छ। यहाँ 10वटा छ, 10वटा 5वटा अगाडिदेखि नै योसँग थियो, त के भयो? 10 र 5 15 भयो, मतलब 10 र 5 के भयो? 15 भयो। त अब 15बाट 8 घटाउने हो, ठिक छ। 15बाट 8 घटाउने हो। त यहाँ 15बाट 8 घटाउँछु भने मलाई अलि त्यो काउन्टिङ गर्नमा गाह्रो लाग्छ, असजिलो हुन्छ। त्यसैले हामीले के गर्ने? यहाँ 8बाट 15 पुगाउने, किनकि 8बाट 8 हटाइदियो मैले। अब 8बाट जुन बाँकी रहन्छ त्यो नै रहन्छ नि, हो। त यहाँ 8 छ, त 8बाट के गर्ने? 9 10 11 12 13 14 15। 8वटा त मैले हटाइदिएको थियो किनकि 8 पछि गऱ्यो नि, हो। त कतिवटा बाँकी रहन्छ अब? 7, 7वटा। यहाँ के लेख्ने? 7 लेख्ने। के लेख्ने? 7 लेख्ने। त्यसपछि अब यहाँ के छ? 5। यो कति छ? यो 6। अब यसलाई नबुझ्ने, ठिक छ। यो अब 6 छैन, यसले आफ्नो पैँचो दिइहाल्यो भने यो कति बनिहाल्यो? 5 छ। यसलाई ध्यान दिने, यो कति छ? 5। यो कति बनेछ? 5। अब 5बाट 2 घटायो भने कति हुन्छ? 5बाट 2 त घटाउन आउँछ नि, हो। त 5बाट 2 घटायो भने कति बाँकी रहन्छ? 3 बाँकी रहन्छ। कति बाँकी रहन्छ? 3 बाँकी रहन्छ। ल अब त्यस्तै हामी अगाडि बढौँ। सेम प्रोसेस त्यही छ कि आफूभन्दा अगाडिभन्दा पैँचा लिन्छ भने 10 आउँछ, तर यसको घट्छ कति? 1 घट्छ। किन मैले भनिदियो? किनकि यहाँ अगाडि उसँग 10कै नोट हुन्छ, ठिक छ। यति ध्यान राख्ने, त्यसपछि लगभग सबै बुझ्नमा तपाईहरुलाई सजिलो हुन्छ भन्ने आशा राखेको छु। ल अब हामी यहाँ 6बाट 4 घटायो भने कति हुन्छ? 6 छ, त्यसबाट 4 घटाउनु छ, मतलब 6 छ, त्यसबाट के घटाउने? 1 2 3 4, कति बाँकी रह्यो? 2 बाँकी रह्यो, ठिक छ। त अब यहाँ के लेख्ने? 2। कति बाँकी रहन्छ? 2। यहाँ के लेख्ने? 2। अब 7बाट 2 घटायो भने ठुलो छ, ठुलोबाट सानो घटायो भने कति हुन्छ? 5। यसमा पैँचो लिनु पर्दैन।
9बाट 3 घटायो भने के हुन्छ? 6। अब यो बुझिहाल्नुभयो कि पैँचो कब लिने? जब सानोबाट ठुलो घट्छ भने के लिने? पैँचो लिने। तर ठुलोबाट सानो घट्छ भने पैँचो नलिने। ल अब यसलाई हामी गरौँ भने यहाँ के छ? 8बाट के घटाउनु छ? 8बाट 5 घटाउनु छ। त 8बाट 5 घटायो भने कति आउँछ? 3 आउँछ। 5बाट गर्न सक्नुहुन्छ, 5 कटिहाल्यो, 5 6 7 8, कति बाँकी रह्यो? 3। त्यस्तै 2बाट 6 घटाउनु छ, 2 छ, 2बाट 6 घट्छ? घट्दैन, यसले पैँचो लिन्छ। त 2 अगाडिदेखि नै थियो, के आउँछ उसँग? 10 आउँछ, ठिक छ। त 12 भइहाल्यो। त 12को के हुन्छ? 12बाट 6 घटायो, त 6बाट 6लाई काटिदिनु, 6 7 8 9 10 11 12, कति बाँकी रहन्छ? 6, ठिक छ। यसरी हुँदैन भने तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। सुरु सुरुमा 1 2 3 4 5 6 7 8 9 10 11 12, त्यसबाट 6वटा काटिदिने, 1 2 3 4 5 6, कति बाँकी रहन्छ? 1 2 3 4 5 6, यहाँ कति बाँकी रहन्छ? 6 बाँकी रहन्छ। त्यसैले हामी यहाँ 6 लेखेको छौँ, ठिक छ। त्यसपछि अब हेर्नुहोस् यो कति छ, यही बुझ्नुहोला, यो बेहरूपिया भन्छ यसलाई, ठिक छ। यो आफ्नो रूपलाई के गरेछ? चेन्ज गरिसकेछ। त यहाँ 4 छ, यो 4 छैन, यो 3 छ, किनकि एउटा यसलाई के दिएछ? केरी दिएछ। यसले आफ्नो एक यसलाई केरी दियो भने यो एक घटिहाल्छ नि यसको, तर यसको कति बढ्छ? 10 बढ्छ, ठिक छ। ल अब यो कति छ? 3। त अब यो 4 नबुझ्ने, यसलाई कति बुझ्ने? 3। 3बाट 2 घट्छ भने कति हुन्छ? 1। 3बाट 2 घट्छ भने कति हुन्छ? 1। त्यस्तै अब 6बाट 3 घटायो भने कति हुन्छ? 6 छ, यसले त केरी दिएछ छैन दिएको, त 6बाट 3 घटायो भने कति हुन्छ? 3 हुन्छ। ल त्यस्तै अब यहाँ 0 छ, 0बाट 2 घट्छ? घट्दैन। यहाँ 0 थियो, पैँचो लियो योसँग 1, 1 पैँचो लियो भने 10 आउँछ, मतलब 10 भयो, ठिक छ। त 10बाट 2 घटायो भने 10, ए 2 छ, 2 3 4 5 6 7 8 9 10, त कति भयो? 8 भयो, ठिक छ, 8 भयो। त हामी 2लाई काटेर 2 पछि गर्न थाल्छौँ भने 2 त कटिहाल्छ नि। यहाँ 2 छ, 2 पछि मैले काटिदिएँ भने अब 3 आउँछ, 4 आउँछ, 5 6 7 8 9 10, यो नै बाँकी रहन्छ नि, किनकि 2 त हटाइदिएछु। त तलबाट तपाईँ गनेर पनि यसमा पुगाउन सक्नुहुनेछ, ठिक छ। तल जसरी 2 छ त 2बाट नै हामीले कति पुगाउने? अब 10 पुगाउने। त यहाँ 2 छ त 2 3 4 5 6 7 8 9 10, त्यहाँ के हुन्छ? 8 हुन्छ। त्यसपछि यहाँ के छ? 3 छ, 3 छ, 3बाट 4 घटाउन सक्नुहुन्छ? सक्दैन यहाँ। तर यो 3 पनि छैन, यो याद राख्नुहोस्। यसले यो के दिइसकेछ? पैँचो दिइसकेछ, ठिक छ, साप्टी दिएछ। त के गर्ने यसलाई? 2 छ त 2बाट 4 घट्दैन, किनकि सानोबाट ठुलो घट्दैन। त अब के गर्ने? यो पनि पैँचो माग्न जान्छ। अगाडि योसँग थियो त अरूलाई दिइहाल्यो, अब योसँग आफै कमी भएछ भने अरूसँग पैँचो माग्छ, ठिक छ। अब यसले एउटा दियो भने यो कति थियो? 2 थियो, कति थियो? 3 छैन, यो 2 छ, किनकि यो पैँचो दिइसकेछ। यो कति भयो अब? यो कति भयो? 5। यो कति भइहाल्यो? एक दियो भने 12, किनकि 2 छ अनि 1 मतलब 10 आउँछ यहाँ। यो कति भइहाल्छ? 12। त 12मा हामीले के गर्ने हो? 12मा हामी यहाँ 12बाट 4 घटाउने हो। त 4 पछि गर्न थाल्नुहोस्, 4 5 6 4 छ तल, 4 5 6 7 8 9 10 11 12, कति बाँकी रहन्छ? 8 बाँकी रहन्छ। कति बाँकी रहन्छ? 8 बाँकी रहन्छ। त्यसपछि यो कति बाँकी रह्यो? 5। 5बाट 5 घटायो भने के हुन्छ? 0। तर 0को पछाडिमा भैलु पनि हुँदैन, त त्यसले काटिदिँदा पनि हुन्छ, ठिक छ। अगाडिमा 0को भैलु हुन्छ, जसरी यो कति लेखेछ? यो 1 लेखेछ, ठिक छ। तर यो कति लेखेछ? 10 लेखेछ। त यसमा त 0को भैलु भएन, तर अगाडि कुनै अङ्क आइहाल्छ भने अगाडि 0को भैलु हुन्छ। यो पनि याद राख्नु होला, अगाडि काम लाग्छ, ठिक छ। ल अब हामी अगाडि बढौँ। यहाँ के छ? 4बाट 5 घटाउनुहोस्, 4बाट 5 घट्छ? घट्दैन। के लिने? पैँचो लिने। यहाँ के छ? 4। एक पैँचो लियो भने कति हुन्छ? 14। 14बाट 5 घटायो भने के हुन्छ? 1। 5 छ भने 5 6 7 8 9 10 11 12 13 14, 9 हुन्छ, 9। ल यहाँ के लेख्ने? 9। 2 छ, यो 3 छैन, ध्यान राख्नु होला, किनकि एक पैँचो दिइसकेछ। यो 3 2 छ, 2बाट 3 घट्छ? घट्दैन। त 2 छ भने के गर्छ? एक पैँचो लिन्छ भने यो पनि 12 भइहाल्छ। 12बाट 3 घटायो भने यो पनि कति आउँछ? 9। 12बाट 3 घटायो भने कति आउँछ? 9। अब यो 5 छ, 5बाट 4 घटायो भने कति हुन्छ? 1। यो 6 छैन किनकि यसले पनि पैँचो दिएछ नि। त 5बाट 4 घटायो भने कति हुन्छ? 1। त्यसपछि यो कति छ?
त्यसपछि यो छ 7, 7बाट 5 घटायो भने के हुन्छ? 2 घटायो भने 5 हुन्छ, ठिक छ। यसरी नै तपाईँ प्र्याक्टिस गर्दै जानुहोस् र जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै बुझ्नमा सजिलो हुन्छ र बनाउनमा पनि राम्रो हुन्छ। ल अब अगाडि बढौँ फेरि। अब स्क्रिनमा गर्छौँ हामी, त्यसपछि हामी यो भिडियोलाई समाप्त गर्छौँ। 6 4 3 2 8 9 7 2 5 3 2 4 8 6 0 2 5 4 7 3 2 8 2 4 1 3 7 6 3 2 4 8 9 7 3 2 5 2 4 1। पहिला तपाईँहरू के गर्नुहोस्, आफै आफ्नो कापीमा उतार्नुहोस् र त्यसपछि आफै बनाउनुहोस्। त्यसपछि भिडियोलाई चलाएर के गर्ने, आफ्नो एन्सर मिलाउनु। मिल्छ भने ठिक छ, मिलेन भने फेरि पछाडि गएर हेर्नुहोला र फेरि बुझ्नुहोला। एउटा बुझिहाल्नुहुन्छ भने लगभग बनाउनमा सबै सजिलो हुन्छ र सबै आउन थाल्छ। त्यस्तै हामी यहाँ के गरियो, 2बाट 9 घटायो, 2बाट 9 घट्छ घट्दैन, किनकि ठुलो सानोबाट ठुलो घट्दैन। यहाँ के हुन्छ, पैँचो लिन्छ, पैँचो लियो भने यो कति बनिहाल्छ, 12। 12बाट 9 घटायो भने के हुन्छ, 3। के हुन्छ, 3। यहाँ के छ, 2 2, यो 3 छैन 2 छ, पैँचो दिएछ भने। त्यसैले अब यो 2बाट 8 घट्छ घट्दैन, त पैँचो लिन्छ भने के हुन्छ, 12। के हुन्छ, 12। 12बाट 8 घटायो भने के हुन्छ, 4, ठिक छ। त्यस्तै यो 3 छ, 3बाट 4 घट्छ घट्दैन, यो पनि पैँचो दिएछ, पैँचो दिएछ भने 3बाट 4 घट्छ घट्दैन, यसले पनि पैँचो लिन्छ, पैँचो लिन्छ भने के हुन्छ, 13, 13बाट 4 घटायो भने के हुन्छ, 9। त्यस्तै यो कति बाँकी रह्यो, 5, 5बाट 5 घट्यो भने कटिहाल्छ, लास्टमा 0को भ्यालु हुँदैन, ठिक छ। 5बाट 4 घटायो भने कति हुन्छ, 1, 2बाट 2 घटायो भने 0, 4, 7बाट 3 घटायो भने के हुन्छ, 4 हुन्छ, ठिक छ। त्यस्तै अब यो 0बाट 4 घटाउनु छ, 0बाट 4 घट्छ घट्दैन, पैँचो लिन्छ, के भयो, 0 थियो, पैँचो लियो भने 10 भइहाल्यो, 10बाट 6 4 घटायो भने 6 हुन्छ, ठिक छ। 5बाट यो 5 छ, यो पैँचो दिइसकेको भने 5 हुन्छ नि, त 5बाट 5 घटायो भने के हुन्छ, 0 हुन्छ। त्यस्तै अब 8बाट 2 घटाउनु छ, 8बाट 2 घटायो भने कति हुन्छ, 6 हुन्छ, ठिक छ। यसरी नै यो कति छ, 860, 860बाट 254 घटाउनु छ, 860बाट 254 घटायो भने 606 आउँछ। यति बुझ्नु होला, ठिक छ। अनि 8बाट 3 घटायो भने कति हुन्छ, 5, 2बाट 1 घटायो भने के हुन्छ, 1, 3बाट 4 घट्दैन, त्यसैले पैँचो लिन्छ किनकि सानो छ, पैँचो लियो भने 13, 13बाट 4 घटायो भने के हुन्छ, 9। अब यो के छ, 6 छ, 6बाट 2 घटायो भने के हुन्छ, 4 हुन्छ, ठिक छ। अब यहाँ के छ, 2 छ, 2 छ भने यहाँ के गर्ने, 2बाट 7 घट्छ घट्दैन, यहाँ के गर्ने, पैँचो लिने, ठिक छ। अब यहाँ पैँचो लिनुहुन्छ भने यहाँ के छ, 12 भइहाल्यो, 12बाट 7 घट्यो भने के हुन्छ, 5। त्यस्तै यहाँ 2 छ, 3 छैन, यो 2 छ, 2बाट 9 घट्छ घट्दैन, पैँचो लियो भने के हुन्छ, 12, 12बाट 9 घटायो भने के हुन्छ, 3, 9 3 12 भइहाल्यो। त्यसपछि यो के छ, 5, 5 पैँचो लियो भने के हुन्छ, 15 भइहाल्यो, 15बाट 8 घटायो भने के हुन्छ, 7 हुन्छ, ठिक छ। त्यस्तै यहाँ 6 छ, यसले पनि पैँचो दिएछ भने के हुन्छ, यो 6 छ, 6बाट 4 घटायो भने के हुन्छ, 2 हुन्छ, ठिक छ। यस्तै बनाउनु होला। यहाँ के छ, 5बाट 1 घटायो, 5बाट 1 घटायो भने के हुन्छ, 4 हुन्छ। त्यसपछि यहाँ 2बाट 4 घटायो भने घट्दैन, पैँचो लिन्छु भने 12, 12बाट 4 घटायो भने के हुन्छ, 8 हुन्छ। त्यस्तै यो कति छ, 2 छ, के छ, पैँचो दिएछ भने 2 छ, 2बाट 2 घटायो भने 0, मतलब कटिहाल्छ, ठिक छ। लास्टमा 0को भ्यालु हुँदैन। यति भन्दै आजको क्लास यहीँ समाप्त गर्न चाहन्छु। आशा छ कि तपाईँले यो भिडियोबाट केही सिक्नुभयो होला। यति भन्दै आजको क्लास यहीँ समाप्त गरौँ। धन्यवाद।